तीर्थ दाई। मेरो कविताको शीर्षक छ एउटा मानिसको कथा। एउटा मानिसको कथा। लाग्छ ऊ माटोको गिलास हो जो भर्खरै समयको हातबाट छुटेर मार्बलमा बजारिएको छ। लाग्छ ऊ माटोको गिलास हो जो भर्खरै समयको हातबाट छुटेर मार्बलमा बजारिएको छ। लाग्छ ऊ कसैको औँला झुक्किएर ठोकिएको पुरानो सारङ्गीको एक्लो तार हो जसले आफ्नो मृत्युको गीत आफै गाउनुपर्छ। कुनै मानिसको आत्महत्याले हाँगा थरथराएर खसेका थोपाहरूको सरसराहट जसरी, फाँसीको तख्ताबाट निस्किएको अन्तिम आवाज जसरी, जल्नु अघि झिलिक्क बलेको बिजुलीको बल्ब जसरी, हारेको ठानेर हुन्छ या जितेको ठानेर उसले आफ्नो मृत्युको गीत आफै गाउनुपर्छ। चित्कारमा आनन्द लिन कुनै कलिलो हातले फर्सीको फुलमा छोपिन सक्ने किरा हो। धुलो र माकुराको जालोले छोपिएको कसैको प्रतिबिम्बको प्रतीक्षामा बाँचेको हो। ऐना पनि हो र ऊ कुवा पनि हो जसको छातीमा जुन मुस्कुराइरहेको बेला पहेँलो पात खसिदिँदा मात्र पनि कच्याक कुचुक हुन सक्छ। ऊ हात काट्छ र प्रेमपत्र लेख्छ। ऊ भट्टी छिर्छ र आफ्नै हातले निधार हिर्काउँछ। ऊ महँगीमा उभिन्छ र बजार भाउ सुनेर मात्र फर्कन्छ। ऊ भूकम्पले आधा चिथोरेको घर सम्झन्छ। ऊ दुःखले धोजा धोजा बनाएको आमाको अनुहार सम्झन्छ। ऊ यति निरीह मानिस हो कि जुनसुकै बेला पनि ऊ बेपत्ता हुन सक्छ। जुनसुकै बेला पनि उसको नाक कान काटिन सक्छ। जुनसुकै बेला पनि उसको मुटुमा बारुदको गन्ध भेटिन सक्छ। कहिलेकाहीँ भनी हिँड्छ ऊ, यो सहर मेरो पनि हो, यो सहरमा मेरो सपना धरहरा भइसकेको छैन। र पनि ऊ निरीह मानिस हो। वर्षौंदेखि सुनसान घरसँग जसरी जीवनको छनक दिने वृद्ध खोकीहरू, जीवनको आनन्द दिने केटाकेटी चिल्लाइहरू, ढिप ढिप गर्दै बल्ने मधुरो दियो, साँझ बिहान धुरीबाट आकाश उक्लने धुवाहरू केही केही छैनन् उसँग। ऊ कुनै चुल्ठोमा सिउरिँदै गर्दा फुलको थुङ्गोबाट खसेको एउटा पत्र हो। ऊ कुनै युवतीको छातीबाट खसेको कमिजको टाँक हो। ऊ जे पनि हो, ऊ उज्यालो बोकेर गइरहेको घाम हेर्दै टोलाइरहने फुल्न खोजिरहेको आरुको रुख हो। ऊ मध्यराति बतासको ठोक्काइले चुई चुई गरिरहने गाउँको कुनै एक्लो घरको चुगुल बिनाको ढोका हो। ऊ कुनै समय बिहानै बिहानै चारा टिप्न आइपुग्ने परिवारले बिर्सेको आँगन हो। ऊ पुरानो बाटो हिँडेर आएको पैताला पनि हो। ऊ यति मात्र होइन, ऊ विष खोसिएको सर्प हो। ऊ भाषा र आवाज खोसिएको सुगा हो। ऊ जङ्गल र स्वतन्त्रता खोसिएको बाघ हो। कहिलेकाहीँ म उसलाई बेसरी सम्झन्छु, कहिलेकाहीँ म उसलाई बेसरी सम्झन्छु, खडेरीमा बिरुवाले बर्सात सम्झे जसरी, नवविवाहित महिलाले सिरानी अँगालेर निधाए जसरी, झुकिएर आमाले मरेको सन्तानलाई पनि खाना पस्किए जसरी म उसलाई बेसरी सम्झन्छु। यो जीवन शून्य सहरमा झुट बोलेर बाँच्ने कोसिस गरिरहेको म, दम्भ देखाएर बाँच्ने कोसिस गरिरहेको म, दुखेको कुरा गर्न नजानेको म, खुसी देखिने अभिनय गरिरहेको म, कहिलेकाहीँ केही क्षण फुर्सद निकालेर जब त्यो निरीह अनुहार सम्झन्छु, जब यत्रो संसारमा मसँग मात्र परिचित उसलाई सम्झन्छु, मैले ऐना अगाडि उभिनुपर्छ। धन्यवाद।
धन्यवाद नवीन काजी प्यासी भाइलाई।